हेलो हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई गुड मर्निङ, गुड मर्निङ। अनि हजुरहरू सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। यहाँ चाहिँ बनाना पाकेर पनि चराले खाएछ है त। यहाँ हेर्नुहोस् है, बनाना पाकेर पनि चराले खाइरहेको अवस्था है हजुरहरू। अब हेर्दै गरौँ है त आज के के हुन्छ, म हजुरहरूलाई देखाउने छु है त। यहाँ पनि यो बोट चाहिँ अब पानी बेसी भएर मेरो सिमी मऱ्यो, खत्तम भयो नि त। ए अलिअलि यस्तो हुँदैछ। यो पनि मलाई टिप्नु मन लाग्यो, सबै उखाल्नु मन लागेको छ। कुन दिन उखाल्ने छु म यहाँ। आज चाहिँ म सिमीको काम नगरेर यहाँ आएको छु है त, साग टिप्न लगाएको छु है त हजुरहरू। आज चाहिँ म यो साग टिप्ने छु है त। ढाकी पनि लिएर आएको छु। आज चाहिँ साग टिप्नु पर्यो। यहाँ हेर्नुहोस् है, लट्टे साग, बेथु साग छ, टिप्नु पर्यो। योभन्दा अगाडि चाहिँ म यहाँबाट टमाटर टिप्छु है त।
टमाटर खट्टु।
ध्यानले ध्यानले आस्तेले टिप्नुपर्छ है नानी।
सानो टमाटर।
बेबी टमाटर छ यहाँ छ, टमाटर छ।
यहाँ ठुलो टमाटर।
न न नानी, त्यो नचलाउनु, त्यताको नचलाउनु न। त्यो क्याप भएकोवाला मात्रै लिनुपर्छ, त्यो सुकेकोवाला बोटको लिनु हुँदैन ल। खै मेरो नानीले चाहिँ बोटुका लिएर आएको छ है टमाटर टिप्नलाई। बोटुकामा टमाटर टिप्ने अरे। यस्तो त्यो उताको सुकेको नटिप्नु ल, लु टिप्नु, लु टिप्नु, लु आस्ते आस्ते टिप्नुहोस्, आस्ते आस्ते क्यापसँग टिप्नुपर्छ है। Good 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 good, yes good छोरो।
यो
उता बटुकामा हालिहाल्नु न यहाँ। ल गुड, भयो भयो, अब यो भयो। नानीले भेट्दैन नि अब माथि माथि।
खै
ऊ त्यहाँ, ऊ यहाँ तलको टिप्नु, ऊ त्यो हरियो भएकोलाई टिप्नु।
यो
यो यसको यो टिप्नु, यो टिप्नुपर्छ कि अर्को टिप्नु हुँदैन। हस्, आस्ते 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 आस्ते। Good girl. ए लु जानु अब भयो।
अब मैले माथि
माथिको टिप्नु हुँदैन, माथिको टिप्नु हुँदैन, नानीले भेट्दैन नि। अब हामीलाई चाहिँदैन पनि, धेरै चाहिँदैन ल।
अरे यो काँचो काँचो।
पाकेको यी, पाकेको काँचो टिप्नु हुँदैन नि, पाकेको मात्रै टिप्नुपर्छ। धेरै छ टमाटर त। ए चराले फेरि खाएछ यहाँ। ए
यहाँ चराइ यहाँ।
चराले खान्छ नानी, भयो होला। यहाँ टिप्छु, यति टिपेर चाहिँ छोडिदिन्छु है त। यहाँ हेर्नुहोस् टमाटर यतिको छ,
ठुलो बाबा यहाँ।
हेर्नुहोस् कस्तो। म चाहिँ क्यापसँग टिप्छु नि त, त्यही भएर हो क्या। ए टमाटर त्यसरी क्यापसँगै टिप्छु के, त्यही भएर हो। यहाँ छ, लिनु थाप्नु त नानी छिटो। हेर्नुहोस् अति माथि माथि छ के।
खै
अन्त लु लिनु त, भुइँमा चाहिँ किन गिराउनु भएको हो? हेर्नुहोस् न कस्तो मजाले फलेको छ भने।
यो त गन्दा छ नि।
गन्दा छ, गन्दा छ भनेर फ्यालेको हो। ए हेर्नुहोस् म्याउको पातले ढाकेर। हेर्नुहोस् टमाटर त कति छ।
ठुलो मामा मैले त्यहाँ पनि देखेँ टमाटर
के देख्नुभयो? टमाटर छ। अब टमाटर हामीलाई चाहिँदैन नानी, त्यो आन्टीहरूले खानुहुन्छ कि, आन्टीहरूले टिपेर दिने कि क्या हो। त्यसो म टमाटर टिप्दैछु है त हजुरहरू, आन्टीहरूले खानुहुन्छ होला नि त। मेरोमा पाकी नै राखेको छ भने यो चराले खाएको खान्छ, नखाएकै रहन्छ।
ठुलो मामा
हजुर म टिपिदिनु पऱ्यो आन्टीहरूलाई पनि बरु।
तर सानो एक छैन त।
यहाँ थाप्नु त, यहाँ ल्याउनु त, यहाँ ल्याउनु न, छिटो छिटो ल्याउनु न। म आन्टीहरूलाई टिपिदिनु पऱ्यो। लु अब म नाना, म टमाटर टिपिदिन्छु, यता दिनु नानु। क्यापसँगै टिप्नु पऱ्यो भनेको त।
काँचो काँचो टिप्नु हुँदैन है,
हामीले नखाए भने पडोसीहरूले खानुहुन्छ है, त्यही भएर चाहिँ टिपेर दिनु पऱ्यो।
काँचो काँचो टिप्नु हुँदैन।
यता आउनु, यता यता दिनु न, यता दिनु न, यतापट्टि।
अरे यो काँचो काँचो हो।
होइन त्यो पाक्छ नि, पाक्छ।
ए
यतिलाई यति टिपिसक्यौँ है हामीले। पक्रिनु ल, तपाईँ पक्रिनुहोस् ल, म यहाँ टिप्छु हस्।
हुन्छ।
म टिपिसक्छु अनि त्यहाँबाट नानीले भन्छु ल।
ठुलो मामा यो काँचो काँचो हो।
काँचो टिप्नु हुँदैन नि, पाकेको हो नि टिप्नु। यस्तो अलिअलि दाग लागेको रङ्गाएको मैले टिपेको, काँचो भन्छ नानीले। यस्तो टिप्नुपर्छ हस्।
ए अरे यो काँचो काँचो हो।
हस् मेरो छोरो, काँचो होइन पाकेको हो क्या।
ए यो गन्दा छ हौ।
गन्दा छ होइन, त्यो केही पनि हुँदैन नानी, केही पनि हुँदैन नि, टिप्नुपर्छ, केही पनि हुँदैन।
यो टमाटर आन्टीले खान्छ।
आन्टीले खान्छ। ला झरो नि नानी, ऊ तल पुग्यो, देख्नुभयो, देख्नुभयो? ऊ तल जानु न, लिएर आउनु न, ऊ आऊ भुइँमा राखेर जानु न, भुइँमा राखेर जानु त।
के भयो?
अहिले त भुइँमा लडी झऱ्यो नि।
कस्तो राम्रो छ क्या। अगाडि पनि देखाएँ है मैले। छैन? छ, किन छैन? छ नि। टक टक टक। यो चाहिँ अलिक ठुल्ठुलो रहेछ हौ।
लु मम्मा, मैले भेटेन टमाटर।
हजुर। आउनु आउनु, ल आउनु। अहिले त बटुकाको झऱ्यो भने चाहिँ म फेरि पिट्छु होला है। हेर्नुहोस्, यो चाहिँ अलिक ठुल्ठुलो रहेछ है।
झरेको छ।
यो चाहिँ अलिक ठुलो ठुलो।
ए यहाँ राख्नु न।
हस्, यहाँ पनि छ।
सुन्नु मम्मा, यो टिप्नु पर्छ।
हजुर, कुन टिप्नुपर्छ नानु? टिप्नु न अनि आस्ते आस्ते टिप्नु। हस्, कसो गर्नुपर्छ अरे?
टिप्नु पर्छ, टिप्नु पर्छ यस्तरी।
आस्ते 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 आस्ते, उयो यसलाई योसँग टिप्नुपर्छ, क्यापसँग क्या नानु। ए पक्रिनु त, म सिकाउँछु। ला टिपिसक्यो। यस्तोसँग टिप्नुपर्छ। हस्, यहाँ हेर्नु त, योसँगै टिप्नुपर्छ ल।
यो यस्तै हो।
यस्तै हो कि यस्तोसँग टिप्नुपर्छ नि। यसो हेर्नु नि, ला टोपी छैन हेर्नु त, टोपी नभएर चर्क्यो नि। यहाँ हेर्नु त, यी टोपी नभएर हेर्नु, देख्नुभयो कस्तो भयो? यहाँ हेर्नुहोस् त, यहाँ यी देख्नुभयो? ए ला फ्याल्नु हुँदैन, राख्नु, यहाँ राख्नु, यहाँ राख्नु, यहाँ राख्नुपर्छ, फ्याल्नु हुँदैन। हस्, यसमा हाल्नुपर्छ। हस्, ऊ उहाँ हेर्नु, ऊ टमाटर देख्नुभयो? ऊ हो, त्यो लिएर आउनु जानु।
बुझेँ।
बुझेँ? ल ल, हेर्नुहोस् है टमाटर योहरू चाहिँ बिग्रेको है।
खै कहाँ छ?
ओ खुट्टामा हेर्नु, नानीको खुट्टाको छेउमा
छैन मेरो खुट्टाबाट।
यस्तो छ है। ल छोडिदिनु न त, त्यसो भने छोडिदिनु।
ऊ त्यो नि। ओ मैले यो
क्यापसँगै टिप्नुपर्छ। हजुर हजुर,
यो पनि कहाँ? यो
यहाँ चाहिँ अलिक ठुल्ठुलो रहेछ।
हँ? ओ
हो, यहाँ त कस्तो ट्विन्सवाला भइरहेको रहेछ। ए ट्विन्स टमाटर।
यो होइन।
हो, हावा चल्न थाल्यो है, हावा चल्न थाल्यो। यहाँ टमाटरको झाङ चाहिँ सबै यतापट्टि आएको छ है लडेर।
अब मैले भेटेन।
ए यहाँ हेर्नुहोस् है,
लु
ए हेर्नुहोस् है,
ले सबै सबै
यतापट्टि पनि छ है। ओहो हो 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 हो, यहाँ हेर्नुहोस् है टमाटर, त्यो सानो टमाटर है। नानी काँचो टिप्नु हुँदैन है, काँचो टिप्नु हुँदैन नि। योहरू चाहिँ पहिल्यै उयो भएको फ्रेस खानुपर्छ यस्तो। थाप्नु त नानी, खोइ कता आमा कति भइसक्यो हाम्रो, देखाइदिन्छु त म मम्माले। यहाँ हेर्नुहोस् यति टिपिसक्यौँ। यो चाहिँ पडोसी आन्टीहरूलाई दिनु पऱ्यो है टमाटर चाहिँ टिपेर।
अरे यो परिसाको आन्टी हौ। परिसा
परिसा होइन हौ नानी, परिसा होइन, पडोसी भन्नुपर्छ, पडोसी आन्टी भन्नुपर्छ।
परिसाको आन्टी।
उहाँहरू खानुहुन्छ बरु। ल टमाटर लगभग सक्यो होला मैले टिपेर। ल हेर्नुहोस् है हजुरहरू, यति टिपेँ है त मैले टमाटर चाहिँ।
अरे
बालुवा बालुवा लागेको रहेछ। अब चाहिँ म ढिलो नगरिकन यतापट्टि पनि छ रहेछ है।
लु मम्मा, यहाँ लु मम्मा
हजुर, त्यहाँ छोडिदिएको मैले, छोडिदिएको, भोलि पर्सि खानुपर्छ नि अब हामी। यतापट्टि पनि छ, गुड गर्ल। यतापट्टि पनि छ होला, म हेर्छु है त। हेर्नुहोस् हावा चल्नु थाल्यो यस्तो।
खोइ
आस्ते आस्ते टिप्नुपर्छ है। गुड गर्ल, त्यहाँदेखि तल पनि छ एउटा। भेरी गुड, भेरी गुड छोरो, लु हिँड्नु जाऊँ।
को गयो?
हामीले चाहिँ यति टमाटर टिपेछौँ है त, चेरी टमाटर हेर्नुहोस् यति टिपेछौँ। अब यो चाहिँ म अलिकति आफूलाई राखेर 6-7वटा, त्यहाँभन्दा धेरै होइन, किनकि यो धेरै अमिलो हुन्छ क्या। 6-7वटा भयो भने हामीले पुग्छ। अनि यो चाहिँ पडोसी आन्टीहरूलाई दिन्छु म। मेरोमा चाहिँ जुकुनी फर्सीहरू यस्तो छ। अब म ढिलो नगरिकन यो साग टिप्छु है त। ल हजुरहरू, मैले चाहिँ मेरो आफ्नो बारीबाट साग यसरी टिप्न थालेँ है त। यसमा चाहिँ किरा पनि लागेको छ होला सायद। यो चाहिँ मेरो आफ्नो बारीको। ओहो, हावा क्या चल्यो भने, हावा चल्न थाल्यो हजुरहरू, हावा चल्न थाल्यो यस्तो खतरा। अनि म चाहिँ यसरी टिप्दैछु। यो चाहिँ मेरो आफ्नो बारीबाट चाहिँ यसरी मैले साग टिप्दैछु है त हजुरहरू। हेर्नुहोस् अर्ग्यानिक सागहरू है हजुरहरू, हेर्नुहोस् त, यी यति टिपिसकेको छु मैले, तर यसमा यस्तो यस्तो दाग हुँदो रहेछ, के हो राम्रै होला। यहाँ हेर्नुहोस् है, म चाहिँ यसरी उखाल्दैछु है त। चाहिँ लाल बाजी साग है हजुरहरू, लाल बाजी साग। यसको डन्ठा खाना पनि अति राम्रो हुन्छ है हजुरहरू। अनि यतापट्टि चाहिँ काम हुँदैछ, त्यही भएर आवाज आउँदैछ, इग्नोर गर्नु होला है हजुर। आवाज पनि आउँदैछ, त्यही भएर यहाँ हेर्नुहोस् है, यो चाहिँ डन्ठा खान साह्रो राम्रो हुन्छ हजुरहरू। यो अनि मैले चाहिँ पिछले कई दिनदेखि हजुरहरूलाई देखाएको थिएँ भने आज चाहिँ मैले फाइनली हार्भेस्टिङ गर्दैछु या फेरि उखाल्दैछु है। हेर्नुहोस् न, यस्तो गरेर चाहिँ लुगा पनि धोइसक्यो। यहाँ हेर्नुहोस् है, हेर्नुहोस् खाल खालको छ है त। यो चाहिँ अर्कै खालको सेतोवाला परेछ। यो चाहिँ फेरि राम्रो छ, यसको पछाडि पातमा केही छैन रहेछ, अरू अरूमा चाहिँ दाग लागेछ सेतो। यहाँ हेर्नुहोस् है, यहाँबाट अझै छ, यहाँ छ है। यस्तरी यस्तरी टिप्नुपर्छ है हजुरहरू। हेर्नुहोस् न, साग भन्ने चाहिँ यस्तरी टिप्नुपर्छ। यो सेतो पछाडि के को दाग लागेन, मैले बुझ्न सकिनँ। कुनै पातमा लागेको छ, यस्तै ठुल्ठुलो पातमा चाहिँ लागेको छ। हेर्नुहोस् है, सिमेन्ट आएको रहेछ यहाँ त, माथि काम हुँदैछ नि त। ऊ माथि यता माथि चाहिँ यसरी काम हुँदैछ कि, त्यही भएर सिमेन्ट आउँदैछ। आज प्लास्टर हुन्छ होला सायद त्यहाँ, त्यही भएर हो, त्यही भएर। यहाँ हेर्नुहोस् न, यस्तो राम्रो राम्रो साग छ मेरोमा चाहिँ हजुरहरू। यहाँ अलिक बाक्लो हुने ठाउँको लान्छु म, यहाँ अलिक बाक्लो छ, अनि त्यही भएर चाहिँ यता यताको चाहिँ टिप्नु पर्यो, बाक्लो छ नि त। नानी यो लिएर जानुपर्छ है, जानुपर्छ। एकछिन पख्नु न, ममसँगै जाऊँ, मम छोरोसँगै जानुपर्छ हस्।
हुन्छ,
अहिले टिप्ने हो नि एकैछिन न, हावा चल्दैछ फेरि, सँगै जानुपर्छ हस्।
हस्।
यस्तो छ हजुरहरू।
यसमा दाग दाग लागेको छैन।
दाग लागेछ नि, कता कताबाट दाग लागेछ को नि। यतापट्टि अझै छ, खोइ अझै छ।
कति छ?
खोइ छोड्नु न, छोड्नु न, छोड्नु त सही ममलाई। यो टमाटर पुऱ्याएर आउनु न नानु, पुऱ्याउनुहुन्छ? अच्छा, अघि टिपेको टमाटर त्यो त्यहीँ होस्, त्यहीँ होस्, त्यो म लिएर आउँछु नानी। यो टमाटर लिएर जानु, बोकेर जाँदै गर्नु हस्, ममा आउँछु ल। अब ममाको नि कम्प्लिट भयो। ए यहाँबाट चाहिँ यसरी टिप्दैछु, पर टिप्दैछु मैले यसरी, हेर्नुहोस्। तर यसमा छिर्का छिर्का पछाडि दाग लागेछ मलाई, यो दाग के भएर लाग्यो र? सागतिर पनि हुन्छ यो। यस्तो छ हजुरहरू। आमा हावा चल्यो हो, हावा चलेर फेरि कहाँ के पकाउँदैछ होला। लु भयो, म यति नै टिप्छु। हेर्नुहोस् त, मैले धेरै नै टिपिसकेँ, हेर्नुहोस् त है। आमा त्यो धेरै टिपेको छु है त मैले, हेर्नुहोस् साग। तर यसमा यस्तो दाग चाहिँ के को दाग लागेको नि, बुढो बुढो पत्तामा छ, कलिलो पत्तामा चाहिँ छैन क्या फेरि। हेर्नुहोस् न, हो यहाँ पनि छ, के भएर दाग लागेछ कोही बात छैन, योहरूलाई फ्याँकिदिउँला न। यहाँदेखि माथि त ठिक छ यी, यसो गरेर खानुपर्छ। हेर्नुहोस् है त, यति मेरो आजको हार्भेस्टिङ भयो लाल बाजी साग है त हजुरहरू। धेरै ढाकीमा नहट्ने गरेर टिपेको छु मैले। अब म यो चाहिँ लिएर जान्छु। आजको हाम्रो तरकारी यो हुनेछ। यस्तो छ हजुरहरू। यता चाहिँ मेरो यो बनाना पनि पसाउन आँटेको छ, तर यति अल्गो भएर गइरहेको छ जान चाहिँ खोइ। अनि म अब हजुरहरूलाई चाहिँ आम देखाइ नै रहनेछु है त। यो जब तक ठुलो भएर पाक्दैन तब तक म हजुरहरूलाई देखाउँदै गर्नेछु।
आजको दिन चाहिँ हावा चलिरहेको छ। साँच्चै मैले कटहर अस्ति नै देखाएको थिएँ भने अब अहिले पनि म देखाउने छु ल। र म कटहर चाहिँ ठिक्क खाने लायक भइरहेको छ है हजुरहरू। हेर्नुहोस् है, कटहल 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 ऊ यतापट्टि पनि छ, यता देख्दैन। अनि यहाँ चाहिँ मेरो घरतरु उम्रिसकेको छ। यहाँ चाहिँ कहाँको पानी आउँछ कुनि, मैले रोपेको घरतरु नै यस्तो बाहिर बाहिर बनाइदिएछ। ए घरतरु उम्रेर छ है त। यहाँ चाहिँ मैले लगाएको फर्सी पनि हेर्नुहोस् यतिको भएको छ। यो हेर्नुहोस् त, फर्सी परेसम्म। अहिले यसलाई टिप्नेहरूमा केही गर्दिनँ, मेरो चाहिँ उहाँ गन्धे टिप्नुपर्ने छ, त्यहाँ देखाउने छ हजुरलाई। ल हेर्नुहोस् मेरोमा गन्धे चाहिँ कति छ, पत्ताहरूले ढाकेर त्यत्तिकै यो चाहिँ खाने बेला भएको छ है त हजुरहरू। ए गन्धे नै गन्धे छ, यतापट्टि त्यत्तिकै छ, यतापट्टि पनि त्यत्तिकै छ, यी ऊ उतापट्टि पनि त्यत्तिकै छ। अस्ति हामीले टिपेको मुन्टा चाहिँ म देखाउँछु हजुरहरूलाई ल। मैले भनेको थिएँ नि टुप्पा मुन्टाको फर्स्ट मुन्टा टिपेपछि मजाले फैलिएर आउँछ भनेको थियो। एउटैबाट यहाँ हेर्नुहोस् है त, अस्ति हामीले टुप्पा टिपेको थियो नि, यहाँबाट हेर्नुहोस् यो एउटा आयो, यहाँ एउटा छ, त्यहाँबाट फेरि यहाँ हेर्नुहोस् यसले दुईवटा तिनवटा लगाएको छ। यी मुन्टा चाहिँ यसरी हुन्छ क्या, यहाँ हेर्नुहोस् हेर्नुहोस् कतिवटा हाँगा यिनीहरूले छुट्टै छुट्टै गएको छ त। यहाँ हेर्नुहोस् त, यी मुन्टा है यसरी हजुरहरू हेर्नुहोस् कति राम्रो राम्रो पहाडे फर्सी हो नि। यति बेर त हुने हुँदैन नि त यहाँ त हो, र पनि भइरहेको छ। पात हेर्नुहोस् यहाँ कस्तो राम्रो राम्रो छ। यसरी मुन्टा जान्छ हेर्नुहोस् है, एउटा दुइटा यता यतै दुई दुई चारवटा त्यतापट्टि हेर्नुहोस् हो। अनि अङ्गुर यता मैले देखाइसकेको छु अङ्गुर। अनि यहाँ चाहिँ पपिता छ, पपिता देखाउँछु। पपिता पपिता यता चाहिँ कुखुरा आएर बर्बादै गरेको रहेछ। यहाँनिर चाहिँ मेरो होक्से भइरहेको छ अहिले चाहिँ। यस्तो छ हजुरहरू, यहाँ चाहिँ कुखुराले खोस्रेर रहेछ। अनि यतापट्टि चाहिँ सिमी पनि हुँदैछ हुन चाहिँ, तर माया लाग्यो यस्तो फुलहरू त फुल्दैछ, तर मलाई चाहिँ यसलाई सबै किरा लाग्न थालेछ। सबै बोट हटाएर फेरि खनेर अर्को सिमी रोप्नु मन लाग्यो, किनकि अब यो सिमी त बेसी पानीले खतम भयो नि त। फेरि कुनै कुनै बोट चाहिँ यस्तो हेर्नुहोस् न कस्तो राम्ररी आइरहेको छ, तल चाहिँ हेर्नुहोस् न सडेर। यो चाहिँ पानी बेसी भएर हो है हजुरहरू, हाम्रो यहाँ किन यस्तो भयो भन्दा पानी बेसी भएर हो क्या। अनि यहीँबाट अब बचेको बोटमा चाहिँ हेर्नुहोस् त यी फुलै फुल फुल फुल, यता पनि फुल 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 गरेर यस्तरी गइरहेको छ। अब यसलाई के गरौँ, अब खनेर नयाँ यसैमा रोपिदिउँ सोच पनि आउँदैछ। अनि होइन फेरि मरेकोहरू छ, यसलाई खनेर फेरि नयाँ रोपौँ जस्तो नै आउँदैछ। नयाँ रोप्यो भने हुन्थ्यो कि, नभए फेरि राम्रो फल्नेहरू त यस्तो फुलहरू छ नि त। यहाँ हेर्नुहोस् न, यतापट्टि नि हेर्नुहोस् न, यसरी फल्दैछ क्या फल्न चाहिँ, तर मर्ने बोट त मरिहाल्यो, अनि बचेको बोटमा चाहिँ यसरी फल्दैछ क्या। अनि के गर्नु, ए माथि माथि पुगेको छ। होइन भने अब यसलाई यहाँ अलिअलि साफ गरेर मरेको बोट मरिगयो, नमरेको बोटमा चाहिँ छेउमै अर्को बोट रोपिदिनु मन लाग्यो मलाई, नभए त्यो पनि गर्दा हुन्छ। अब योहरू माथिबाट खाँदै पनि गऱ्यौँ, यो भएको चाहिँ टिप्दै खाँदै गर्नु, अनि नयाँ बोट यता साइडपट्टि रोप्नु पर्यो। त्यस्तो सोच पनि आउँदैछ, के गर्नु गर्नु भएको छ क्या मलाई अहिले चाहिँ। यो चाहिँ अहिले यो फल्दै गरेको सिमी देखेर चाहिँ यस्तो लागेको मलाई। हेर्नुहोस् के गरौँ भइरहेको छ। सिमी पनि यस्तो के अरे फर्सी पनि यसरी उम्रेको छ है त। फर्सी मैले रोपिराखेको थिएँ है, यहाँ फेरि सिमी उम्रेछ। अस्ति नै मैले यसरी उखालेर राखेको थिएँ यहाँ सिमी भने, आज पनि फेरि उखालिदिएँ। नाकमा के भयो ला, यो फर्सी मरेछ है, फेरि किरा लाग्यो नि त। यहाँ छ यो चाहिँ मेरो फर्सीको बिरुवाहरू है हजुरहरू। यता त अन्यथा छ, अब यो झारहरू मात्रै भइरहेको छ है, यो सब बेकारको झारहरू। लाइक गर्न कन्जुस नगर्नु होला है हजुरहरू, भ्युज त आउँछ तर लाइक आउँदैन मेरोमा, लाइक गर्नु होला है हजुरहरू। अनि हामी चाहिँ यसरी अहिले जरा काट्दैछौँ है त हजुरहरू। जरा काट्ने अनि यसलाई केलाउँछु म, किनकि यसको पत्तामा चाहिँ सेतो सेतो दागहरू देखा पर्यो।
अनि यो खाना चाहिँ एकदम राम्रो हुन्छ हजुरहरू। यसरी मैले यसरी काट्दैछु है त अहिले जरा, हेर्नुहोस्, यसरी काट्दैछु मैले अहिले बारीबाट टिपेर लिएर आएको। यो चाहिँ हाम्रो घरको अर्ग्यानिक तरकारी हो। यसरी काट्दैछु चाहिँ धेरै भयो के, त्यही भएर यसरी चाहिँ जरा चाहिँ काटेर फाल्दैछु अनि केलाउने हजुरहरू। यो चाहिँ हाम्रो आजको तरकारी हुनेछ। कति दह्रो रहेछ भने चक्कुको सहाराले यसको फेद चाहिँ मैले काटेर फ्याल्दैछु। यसरी काट्नुपर्छ। ल, हेर्दा पनि कति राम्रो देखिरहेछ नि पिङ्क गरेर। अब यसमा चाहिँ यो सेतो सेतो दाग लागेको सबै फ्याल्नुपर्ने हुन्छ है हजुरहरू, के भएको यो। अनि अब म यसलाई केलाउँछु। आज चाहिँ हावा चलिरहेको छ कोनि किन हो। हस् त हजुरहरू, अब चाहिँ म केलाउँछु है। अहिले चाहिँ भने मैले केलाउन पनि थालिसकेँ। यहाँ चाहिँ साग है, यहाँ साग छ। अनि राम्रो राम्रो चाहिँ मैले यतिको छानिसकेको छु, यति केलाइसकेँ है। यो चाहिँ अघिको टमाटर, टमाटर पनि छ मसँग। अनि यहाँ चाहिँ के छ भने मैले चाहिँ यसरी केलाउँदैछु है त, हेर्नुहोस् यसरी केलाउँदैछु। अनि अझै यति केलाउनु मेरो बाँकी छ, हेर्दै गर्नुहोला। यस्तो राम्रो राम्रो छ है त हजुरहरू।